यो ग्रन्थ हेर्नुहोस् त, यो ग्रन्थ, यो भविष्यमालिका ग्रन्थ हेर्नुहोस् है, यो मिररिङ भयो, यो भविष्यमालिका ग्रन्थ। यो ग्रन्थ मैले त यहाँ मगाएको हुँ, अन्त्यबाट मगाएको हुँ। यो ग्रन्थमा चाहिँ अब यो कलियुगको बारेमा भविष्यवाणी गरिएको रहेछ। अनि अब छिटै यो संसारमा चाहिँ विनाश आउँदैछ, विश्वयुद्ध हुन्छ, प्रलय जान्छ भन्ने आदि इत्यादि धेरै कुराको यहाँ भविष्यवाणी गरिएको रहेछ। ग्रन्थ सानो रहेछ, मैले त पढेँ हैन। अब धेरै महानुभावहरूले मलाई यो ग्रन्थ उपलब्ध गराइदिनुहोस् न भन्नुभएको थियो। यहाँहरूलाई यदि ग्रन्थ पढ्ने इच्छा छ भने यहाँहरूले मलाई म्यासेज लेख्न सक्नुहुन्छ, म तपाईँहरूको हातैमा आइपुगेर पठाइदिन्छु। तर यो सानो भए पनि यो ग्रन्थ महँगो छ है, यो धेरै महँगो। मैले यहीँ इन्डियामा पनि मैले यो लगभग 500 रुपियाँ हाल्नु परेको छ सबै गरेर डेलिभरी खर्च। अब मैले नेपालमा पठाइदिनु पऱ्यो भने यो ग्रन्थ लगभग 1000-1200 पुग्छ, यति हेर्न, यति सानो है। तर एकचोटि पढ्दा चाहिँ हुन्छ है, अब पढ्दा चाहिँ हुन्छ यो। अब यो भविष्यवाणी हो, कतिसम्म सही हुन्छ कतिसम्म गलत हुन्छ, अब त्यो त भविष्यले नै देखाउने कुरो हो। तर अब धेरै कुराहरू चाहिँ मिलिरहेको रहेछ हैन। अब जस्तै विश्वमा युद्ध भइरहेको, युद्ध हुन्छ भन्ने कुराहरू धेरै कुरा चाहिँ मिलिरह्यो। अहिले अब विश्वमा सबैतिर युद्ध हुँदैछ। अब रसिया युक्रेन युद्ध भइरहेछ, अनि यता मिडल इस्टतिर पनि युद्ध भइरहेछ, अब अमेरिकामा पनि अमेरिका पनि युद्धमा आइरहेको छ हैन। अब युद्धको कुरा गरेको छ, त्यो पनि मिलिरहेको छ। जगन्नाथ मन्दिरबाट चाहिँ त्यो ढुङ्गा झर्छ भनेको छ, त्यो पनि मिलेको छ। धेरै कुरा चाहिँ मिलेको छ। अब छिटै नै संसार ध्वस्त हुँदैछ भनेर चाहिँ यो किताबमा भनिएको छ। अब भविष्यवाणी कुरो हो, त्यो मिल्न नि सक्छ नमिल्न नि सक्छ, तर एकचोटि पढेर चाहिँ नोक्सान हुँदैन, ज्ञान मिल्छ। अब मैले त यो पढेको छु, तपाईँहरूलाई पढ्ने इच्छा भयो भने तपाईँहरूले मलाई म्यासेज गर्नुहोला, यहीँ म्यासेज गर्नुहोला, नभए वाट्सएप 9847055013, 9847055013मा म्यासेज गर्नुहोला। यो म हजुरहरूको हातैमा पुर्याइदिन्छु। ग्रन्थ सानो भए पनि महँगो चाहिँ छ है यो ग्रन्थ है। तर अब यहाँ एउटा कुरा म तपाईँहरूलाई पढेर सुनाउँछु, पढ्नुहोस् है। अब धेरै कुरा छ है अब यसभित्र है। अब के भन्ने, अब है, अब यो पढ्ने इच्छा छ भने पढ्दा हुन्छ यहाँहरूले। तर यो हिन्दी भाषामा छ, नेपाली भाषामा छैन है। यो हिन्दी भाषा छ। मैले पनि मगाएको हो यहाँ, मैले मगाएको 10 दिनपछि मेरो हातमा आइपुगेको हो। मैले यो एमाजोनबाट मगाएको हो। यहाँहरूलाई पनि मैले एमाजोनबाटै मगाएर पठाउनु पर्ने हुन्छ है, यदि तपाईँहरू नेपालमा जो पढ्न चाहनुहुन्छ भने। अब खै अब धेरै कुरा मिलेको जस्तो पनि मलाई लाग्छ है, धेरै कुरा मिलिरहेको जस्तो लाग्छ मलाई। अब बाँकी त अब भविष्यले नै जनाउने कुरो हो, भविष्यवाणी कसैले जिम्मा लिँदैन, भोलि हुने कुरा भविष्यको कुरो त कसैले जिम्मा लिँदैन। तर कतिपय कुरा मिलेको छ, मिलिरहेछ यो किताबमा, भविष्यमालिकामा। यो चाहिँ मैले पनि पढेँ, त्यही भएर यहाँहरूलाई मैले भनेको है। हस् त, राधेश्याम, हरे कृष्ण। यहाँहरूलाई इच्छा भयो भने मात्र यहाँहरूले म्यासेज गर्नुहोला। हस् त, हरे कृष्ण, राधेश्याम।